सङ्घीयताले घर दैलोमा सरकारलाई चाहिँ पुर्यायो, नागरिकका घर घरमा सङ्घीय सरकार चाहिँ सरकार सिंहदरबार घर घरमा पुग्यो नागरिकहरूको। तर फेरि अहिले सङ्घीय सरकारको नै विरोध भइरहेको छ, यो व्यवस्थाको नै विरोध भइरहेको छ नि।
तपाईँको सवाल भनेको सङ्घीयताले घर घरमा सरकार चाहिँ पुर्यायो, तर सङ्घीय व्यवस्थामाथि किन प्रश्न उठिरहेका छ भनेर जुन सवाल उठाउनुभयो, यसलाई टु the पोइन्टमा मैले भन्छु, सङ्घीय व्यवस्था अभ्यास भएको 8 वर्ष मात्र भयो, यसको लामो हिस्ट्री छैन।
विरोध, प्रश्न विरोध सडक सदनमा
यो नेपालमा नयाँ खालको प्रणाली हो। यो प्रणालीमा हामी लामो समयदेखि अभ्यस्त थिएनौँ। फेरि कुरा के आउँछ भन्दाखेरि यो प्रणालीसँग एउटा चाहिँ राजनीतिक नेतृत्वले, खास गरी दल र दलका नेताहरूले चाहिने भन्दा बढी महत्त्वाकांक्षा जनतामा जागृत गरेको कुरा हो, एउटा समस्या। दोस्रो, विश्वको प्रगतिसँग हाम्रो प्रगतिलाई हामीले हाम्रो अवस्था नभइकन तुलना गर्ने कुराले पनि हो। तेस्रो कुरा चाहिँ फेरि पनि राज्य सत्तामा बसेको राजनीतिक पार्टी र तिनका नेताहरू खास गरी अयोग्य भए।
गैर
हिजो अधिकार प्राप्तिको आन्दोलनमा उहाँहरूले गर्नुभएको योगदानलाई साधुवाद छ, धन्यवाद छ, ठिक छ, तर डेभलपमेन्टको विषयमा उहाँहरूले जुन खालको लिड गर्नुपर्ने त्यो गर्न नसक्नुभयो, त्यो फेलर हुनुभएकै हो।
गैर जिम्मेवार
तेस्रो कुरा हो। चौथो कुरा के हो भन्दाखेरि हाम्रो नेपाली राजनीतिमा एउटा समस्या के रहेछ भन्दा जानेको छैन भन्दाखेरि कमजोर हुन्छ भन्ने हुँदो रहेछ। सबैले सबै कुरा जानेको हुँदैन, सबैले सबै कुरा बुझेको हुँदैन, सबै मान्छे अल इन अल हुँदैन। तर यहाँ के के पार्टीका नेता, शीर्ष नेता भनेको सबै जानेको, सबै बुझेको, सबै पार्टीमा, त्यो मेरो पार्टी एकीकृत समाजवादीमा त्यही हालत छ, एमालेमा त त्योभन्दा चौपट्टै हालत छ, काङ्ग्रेसमा त्योभन्दा अर्को हालत छ, माओवादीमा त्यस्तै छ। हेर्नुहोस् त, बितेको 30 वर्षदेखि यी सबै पार्टीका, माओवादीको कुरा नगर्नु, सबै पार्टीको नेता त वरिपरि तिनै मात्र छन्।
माओवादी एकल सबै
हो, हिजो अधिकारको लडाइँमा उहाँहरूले योगदान गर्नुभयो, तर डेभलपमेन्टकोमा उहाँहरूले चाहिँ काम गर्न सक्नु भएन। यसको अर्थ के हो भन्दाखेरि उनीहरू असफल पनि भएका हुन्।
पुस्तान्तरण
अर्को चाहिँ कुरा के भन्दाखेरि केही पनि भएको छैन त भन्ने कुरा त्यो चाहिँ होइन, सकारात्मक कुराहरू पनि छन्। समावेशी चरित्रको लोकतन्त्र, समावेशी चरित्रको प्रतिस्पर्धा, मान्छेले आफूले बोल्न पाउने कुराको स्वतन्त्रता, केही हिसाबले भन्नुहुन्छ भने भौतिक पूर्वाधारको क्षेत्रमा पनि केही विकास निर्माण भएका छन्, तर योजनाबद्ध प्रश्न गर्न नपर्ने टाइपले नभएको कारणले समस्या भएको। त्यो पिछडिएको वर्गको विकास पनि राज्यको दायित्वभित्र पर्छ नि। हिजो राजा महाराजालाई दरबारमा पहुँच हुने मान्छेहरूले विकास निर्माण लए जस्तै आज नेतामा पहुँच हुनेले वा नेता भएर आफू बस्नेहरूले मात्र विकासकोमा पहुँच पुर्याउने कारणले गर्दाखेरि विवाद भएको, प्रश्न उठेको हो। त्यसो भएको हुनाले विकास समावेशी समानात्मक हुनुपर्छ। विकास पहुँचको आधारमा होइन, आवश्यकताको आधारमा हुनुहुन्छ। विकास एकरो विकास त्यो बाटो घाटो पुल पुलेसा मात्र विकास होइन, मान्छेको चेतनाको अभिवृद्धिको कुरा पनि विकास हो। चेतनाको हिसाबले मान्छेको धेरै विकास भएको छ। यसो गर्दाखेरि यो लोकतन्त्रले गणतन्त्रले मात्र विकास गरिदिया हो भन्ने भाष्य चाहिँ गलत कुरा हो। आजले जुन गति पैदा गर्नु पर्थ्यो, जुन गतिका साथ जानु पर्थ्यो, जान सकेन। त्यो नेतृत्वको समस्या हो, पार्टीहरूको समस्या हो। किनभने पार्टीहरू राम्रो बने भने सरकार राम्रो बन्ने हो, पार्टीमा नेता राम्रोले नेतृत्व गर्यो भने राम्रो पार्टी बन्ने हो। अब एयरपोर्टमा लुटे पनि, गिरिबन्धुमा लुटे पनि, वा कुनै कुनै कुरामा जे जे गरे पनि त्यसको एकाउन्टेबिलिटी नहुने भइसकेपछि सबै उस्तै त हो नि भन्ने ठाउँमा पुर्याइदिएपछि यो व्यवस्था ठिक छैन भन्ने ठाउँमा पुर्याउन खोजिएको त हो नि। समाजमा राम्रा मान्छे पनि छन्, दलभित्र पनि राम्रा मान्छेहरू छन्, होइन? त्यसो भएको हुनाले राजनीतिक दलहरूलाई रूपान्तरण गर्नुपर्छ। जब राजनीतिक दल बलिया हुन्छन् ती दल नै सरकारमा जाने हुनाले सरकार बलियो हुन्छ। राजनीतिक दल बलिया हुनुको कारण भनेको संरचनागत हिसाबले मात्र त्यहाँ ठिक बेठिक सही ढङ्गले बहस हुन्छ र त्यहाँ राम्रो निष्कर्ष निक्लिन्छ भन्ने कुरा जब पार्टीहरूमा हुन्छ अनि सरकार बलियो हुने हो। जब सरकार बलियो हुन्छ सुशासनको मामला ठिक हुँदै आउँछ। जब सरकार बलियो हुन्छ रोजगारीको मामला क्लियर हुँदै आउँछ। जब रोजगारीको मामलामा हामी बजेटिङ गर्न थाल्छौँ, पहुँचका आधारमा बजेट दिँदैनौँ नि त हामी। कहाँ हो त रोजगार चाहिएको, कसरी हो रोजगार सिर्जना गर्ने? हामी उद्योगपतिलाई संरक्षण गर्छौँ त उद्योगपतिको विरोध गर्नुपर्छ, उद्योगलाई संरक्षण गर्नु पर्दैन भनेको होइन। एउटा चाहिँ कुनै अर्थ मन्त्रालयले बजेट बनाउँदै गर्दाखेरि एउटा राजस्व छुट गर्ने र राजस्व लिने भन्ने कुराले अर्थतन्त्रमा ठुलो असर गर्छ। त्यस्ता कुरामा खोइ वैचारिक हिसाबले बहस भएको। काङ्ग्रेसको पनि त्यही पार्टीमा छ, त्यही सरकारमा छ, एमाले पनि त्यही सरकारमा छ, वामपन्थी पनि त्यही सरकारमा छ, काङ्ग्रेस पनि त्यही सरकारमा छ। जब वैचारिक हिसाबले, दृष्टिकोणका हिसाबले समाजवादी व्यवस्था उन्मुख पार्टी, राजनीतिक दल, चिन्तन भएका मान्छेहरू र यथास्थिति र यथास्थितिमै रहिरहन चाहनेहरू बीच सम्झौता भएपछि के हुन्छ? यस्तै हुन्छ। त्यसो भएको हुनाले वैचारिक हिसाबले स्पष्टता पनि भएन।
विचारको मन्थन हुन पाउँदैन।
तपाईँले सुन्नु भएको छ त हिजो आए कुन बजेटमा सैद्धान्तिक विमति भयो त?
छैन, छैन।
त्यो त नयाँ कुरा के आयो त? एमाले सरकारको नेतृत्व गर्दा नयाँ के आयो? कङ्ग्रेसले नयाँ गर्दाखेरि के नेतृत्व आयो? वा माओवादीले नेतृत्व गर्दा के आयो त? यसरी हेर्दाखेरि जो सरकारमा बसे पनि, जो पार्टीको नेता भए पनि बजेट पनि फरक आउँदैन, रोजगारीको विषयमा नि कुरा फरक आउँदैन, किसानले पाएका समस्याहरू पनि हल हुँदैन, सुशासनको मामलामा नि हल हुँदैन। एकजना मान्छेलाई चाहिँ पक्र्यो भने त्यो चाहिँ के भने हजारजनालाई पक्रे जस्तो गीत गाएर हिँड्ने बानी परिसक्यो कतिपयलाई। यो समाजमा आज एउटा दुईटा मात्र भ्रष्ट होलान्, हजारौँ मान्छे भ्रष्टीकरणमा लागेका छन्। ती भ्रष्टीकरण गरेकालाई एक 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 जेल हाल्न सक्ने तागत भएको सरकार, नेता नजन्मेसम्म यो देश बन्छ। यसको अर्थ के हो भने अहिलेको राजनीतिक दल, अहिलेको व्यवस्था बदलेर त्यो मसान घाटमा पुगिसकेको राजतन्त्रलाई बिउताएर गर्छु भन्ने चाहिँ फकट्या कुरा हो। त्यो राजा, त्यो राजतन्त्र, त्यो प्रतिगमनकारी व्यवस्था बिउताएर चाहिँ अहिलेकाले केही गरेन भन्ने कुरा फेरि स्वीकार्य हुँदैन र त्यसले बदल्दैन। किनभने हामीले हेऱ्यौँ नि त, तपाईँ सालमा राजा ज्ञानेन्द्रले सत्ता लिँदा राजपरिवारका सदस्यले नेपाल सरकारबाट लिने औपचारिक तलब भत्ता अहिलेको प्रदेश, सङ्घ र स्थानीय तहका प्रतिनिधिले लिने तलब भत्ता भन्दा उनीहरूको तलब भत्ता बढी थियो। त्यो तथ्यमा हेर्नु पर्यो नि।
72 करोड लिन्थे उनले वार्षिक
एकजना राजाले लिन्थे त्यो, तिनका काका, फुपू, मामा, चेला, तल माथि यता उता। ल हिसाब निकाल्नुहोस्, 2061 सालमा राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिँदा लिने खर्च र अहिलेको सांसदहरूले लिने तलबलाई तुलना गरेर त्यति बेलाको हेर्नुहोस्
खर्च र 20 वर्ष अगाडि र पछाडि
न, 20 वर्ष अगाडि सांसदहरूले कति तलब लिन्थे, राजा ज्ञानेन्द्रले कति तलब लिन्थे। त्यस्ता पात्र प्रवृत्तिलाई शासन व्यवस्थामा ल्याएर बदल्न सकिन्छ भनेर केही साथीभाइहरू अलमलमा पर्नु भएको छ। यो गलत कुरा, यो सम्भव छैन, हुँदैन। यही व्यवस्थालाई, यहीँकै नेतालाई, यहीँका पार्टीहरूलाई हामीले सुधार्नुको विकल्प छैन।
यही व्यवस्थालाई उन्नत बनाउनु पर्छ। होइन, हिजो दिवस, हिजो जेठ 15 गते हामीले मनायौँ पनि, नेकपा एमाले निकालेको र्याली र यो व्यवस्था विरोधी जो राजावादीहरू भनिएका राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अन्य शक्तिहरू छन् तिनीहरूको चाहिँ र्याली र शक्ति देखियो नि त हिजो। त्यसले पनि त केही निर्धारण गर्छ होला नि त यो व्यवस्थाको असन्तुष्टि लगायत अघि जुन प्रसङ्ग यो चाहिँ हुँदैन भन्ने कुरा गर्नुभयो नि हजुरले।
राजावादीहरूले हिजो निकालेको जुलुस भयङ्करै यो राजतन्त्रै ल्याउने खालको जुलुस चाहिँ थिएन। उनीहरूको आफ्नो अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टी त संसदमा पनि महत्त्वपूर्ण शक्तिका रूपमा उभिएको छ नि त, उसको जनमतै छैन भन्न मिल्दैन नि।
छ
हिजो राजालाई हामी हटाउँदै गर्दा गणतन्त्र ल्याउँदा पनि यो देशमा राजावादीहरू थिए नि त, आज पनि छन्।
थिए।
हिजो असङ्गठित थिए, तितर बितर थिए, तिनका आवाजहरू सुन्ने सुनाउने अवस्थामा थिएन। आज सङ्गठित हुँदैछन्, आवाज सुनाउँदैछन्, अलिअलि कराउँदैछन्, अलिअलि हिँड्दैछन् र जनमत बनाउन सकिन्छ भनेर कोसिस पनि गर्दैछन्। हिजो गणतन्त्र ल्याउनलाई राजा ज्ञानेन्द्रले कुकर्म नगरेको भए त्यति छिटो गणतन्त्र आउँदैन थियो। हो, आजको राज्य सत्तामा बस्ने, सरकारमा बस्ने पार्टी, दल र तिनका नेताले के सोच्नु पर्यो भने हाम्रो कर्मले है, हाम्रो कर्मले, हाम्रो कार्यशैलीले, हाम्रा निर्णयहरूले, हाम्रा व्यवहारले हामीले जनताको लाई पटक पटक गर्छौँ भनेर नगरेको कुराले हामी कतै राजावादीहरूलाई थप सङ्गठित हुने, म राजतन्त्र आउँछ भनेर त भन्दैन, राजावादीहरूलाई थप सङ्गठित र उत्साहित हुने इन्भाइरोमेन्ट, वातावरण अहिलेको राज्य सत्ताले, अहिले सरकारले, खास गरी एमाले काङ्ग्रेसको यत्रो बहुमतको सरकारले जुन वातावरण बनाइराखेको छ, यो चाहिँ आजको चुनौतीको कुरा हो।
हो, प्रश्न यही हो। सही हो।
बुझ्नु भएको हुनाले हिजो राजा ज्ञानेन्द्रले गणतन्त्रवादीहरूलाई उनका कुकृतिका कारणले गर्दा, उनको नालायकको कारणले गणतन्त्र त आउँथ्यो आउँथ्यो, जनता जागिसकेका थिए, एउटा इन्भाइरोमेन्ट सजिलो बनाइदियो, छिटो बनाइदियो। तर आज गणतन्त्रवादीहरूलाई राजतन्त्रवादीहरूले एकदम हामी राजतन्त्र आइसक्यो भनेर खुसी मनाउनु पर्ने स्थिति छैन। तर हिजोकै जुलुसको कुरा तपाईँले गर्नुभयो, जेठ 15 मा नेकपा एमाले जुलुस निकाल्यो, त्यो निकाल्नु पर्ने जरुरी थियो थिएन, उसको पार्टीले जान्ने कुरा भयो। हामी मात्र गणतन्त्रको मसिया हो भन्ने केपी ओलीलाई लागेर गर्नुभएको थियो। केपी ओलीले भनेपछि को आउँदैन भन्ने त्यो दम्ब घमण्ड, त्यो निरङ्कुश सोच उहाँमा पनि छ, त्यो उहाँले बदल्नुपर्छ। किनभने गणतन्त्रवादी त नेकपा एमाले मात्र होइन नि, धेरै पार्टीहरू छन् गणतन्त्रवादी, होइन।
सात दल हो नि उति बेलाको सात दल।
त्यसो भएको हुनाले राजावादीहरूले के नसोचे हुन्छ भने हिजोको जुलुस एमालेको कमजोर भयो भन्दैमा म एमाले पार्टीले जुलुस निकाल्नु हुन्थ्यो हुँदैन थियो, त्यो बहसको विषय अर्को होला। हामीले गणतन्त्र रक्षाका लागि निकाल्यौँ भनेर उहाँले तर्क गरे पनि त्यो हिजोको जुलुसको आधार मानेर राजावादीहरू उत्साहित हुने स्थिति छैन, किन गणतन्त्रवादीहरू थुप्रै अझै छन्। यसको अर्थ के भने गणतन्त्रवादीहरूले कमी कमजोरी गर्दा राजावादीहरू सङ्गठित हुने, प्रतिगमनकारीहरू, यथास्थितिवादीहरू, प्रतिक्रान्तिकारीहरू सङ्गठित हुने र व्यवस्थाप्रति अझै आलोचना बढ्ने र प्रश्न बढ्ने स्थिति चाहिँ निर्माण भइरहेकै छ। त्यसबाट हाम्रो पार्टी र हामी सचेत छौँ। र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै हुँदैन। लोकतन्त्र गणतन्त्रमा जे हामीले कर्म गरिरहेका छौँ, जे व्यवहार गरिरहेका छौँ, यसलाई बदल्नुपर्छ। यसबाट सन्तुष्टि मानेर तुष्टि मान्ने नेता र पार्टीहरू पनि छन्। यसबाट तुष्टि मान्ने स्थिति छैन। पक्कै पनि समाजमा अनेकन खालका अन्तर्विरोधहरू छन्, समस्याहरू छन्। त्यो समस्या भनेको सुशासनको समस्या हो, बेरोजगारीको समस्या हो, किसान जनताका मामलाहरूमा सरकार अग्रसर नभएका समस्याहरू हुन्, जनताले समयमा डेलिभरी नपाउने समस्याहरू हुन्, जनताले म नागरिक भएका अधिकार प्राप्त गर्न पनि दलाल र बिचौलियाहरूलाई धाउनुपर्ने समस्या हो। यी समस्याहरू हल गर्नलाई राजनीतिक पार्टीहरू पहिला सुध्रिनुपर्छ, तिनका नेताहरू सुध्रिनुपर्छ, तिनका चरित्रहरू बदलिनुपर्छ, तिनका व्यवहारहरू बदलिनुपर्छ, तिनका कार्यशैलीहरू बदलिनुपर्छ। जब व्यवहार, कार्यशैली, चरित्र र सिद्धान्त ठिक ठाउँमा आउँछ, राजनीतिक पार्टी पनि ठिक ठाउँमा आउँछ। जब राजनीतिक पार्टी ठिक ठाउँमा आउँछ, सरकार पनि ठिक ठाउँमा जान्छ। अहिले भएको बेठिकलाई बदल्नलाई सङ्घर्षको जरुरी छ, आन्दोलनको जरुरी छ। त्यो आन्दोलन समाजको विभिन्न तहबाट उठाउन जरुरी छ। र अहिले एकीकृत समाजवादी पार्टीले खास गरी यही मुद्दा, यही एजेन्डा अहिले उठाएको छ।
सुशासन र रोजगारीको कुरा हामीले उठाएका छौँ। यसो हेर्दै गर्दा सुशासन रोजगारी कुरा जसलाई नै थाहा छ भने जस्तो कुरो हेर्दा सामान्य लाग्न सक्छ, तर आजको मुलुकको समस्या भनेको सुशासन र रोजगारी नै हो नि त। यसमा कसैको विमति छ कि काङ्ग्रेसको विमत छ, एमालेको विमत छ, माओवादीको विमत छ, के हो त? त्यसो भए आउनुहोस् न, छलफल गरौँ, बहस गरौँ। सुशासन गर्न के के गर्ने हो, रोजगारी गर्न के के गर्ने हो, साना साना उद्योगहरू कसरी हामीले यहाँ चाहिँ संरक्षण गर्ने हो, ठुला उद्योगपतिलाई कसरी संरक्षण गर्ने हो, आत्मनिर्भर अर्थतन्त्र कसरी बनाउने हो। जब उत्पादनमै लगानी गर्दैनौँ, जब उत्पादनमै जनतालाई जोड्दैनौँ, जब श्रममै जनतालाई जोड्दैनौँ भने आत्मनिर्भर अर्थतन्त्र बन्दैन नि। दिन प्रतिदिन आयात बढ्ने, निर्यात घट्ने भनेपछि हामी समस्यामा छौँ, हामी अप्ठ्यारोमा छौँ, मुलुक अप्ठ्यारोमा छ।
युवा पलायन, युवा पलायन,
यसो हेर्दाखेरि त केही भएको जस्तो लाग्दैन होला। त्यो प्रतीकात्मक रूपमा हेर्ने हो भने एयरपोर्टमा मान्छेहरू किन बाहिर गइरहेका छन्, किन नजा भनेर जान हुँदैन भन्ने मेरो भनाइ होइन, जानुपर्छ, वैदेशिक रोजगारमा जानुपर्छ, आउँछन् पनि। तर के भने सरकारले, राज्यले वैदेशिक रोजगारमा नगइकन यो मुलुकमा के गर्न सकिन्छ भन्ने अनुभूति दिलाएको दिनमा त मान्छेहरू त रोकिन्छन् नि, मान्छेहरू फर्किन्छन् नि। वैदेशमा गएर कमाएर यहाँ केही गरौँ भन्ने मान्छेहरू पनि छन्, तिनलाई वातावरण बनाउनु पर्छ पर्दैन सरकारले। त्यो सबै कुराको जड के छ त भन्दाखेरि सुशासन हो।
सुशासन र नेतृत्व,
त्यो सुशासन गर्ने कसले भन्दा नेतृत्वले हो। नेतृत्व ठिक भयो भने पानी र बानी जहिले पनि माथिबाट बग्छ, हेर्नुहोस्, तलबाट माथितिर जाँदैन।
जता लग्यो त्यतै जान्छ।
हो, जब नेतृत्व ठिक हुन्छ नि तब तल ठिक हुँदै हुँदै जान्छ। जब नेतृत्व बेठिक हुन्छ नि, जब नेतृत्व दलालीकरणमा लाग्छ, जब नेतृत्व भ्रष्टीकरणमा लाग्छ, जब नेतृत्व निरङ्कुश हुन्छ, जब नेतृत्वको कार्यशैली ठिक हुँदैन, जब नेतृत्व लोकतान्त्रिक हुँदैन, अनि चिज बिग्रिँदै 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 आउँछ। अब आज बिग्रेको कुरा यति हो, यसलाई बदल्ने, यसलाई उल्टाइदिने बित्तिकै मुलुक ठिक ठाउँमा जान्छ, हामी अगाडि जान सक्छौँ। र।